एमएस वर्डमा लोगो कसरी बनाउने? यदि तपाईँ लोगो बनाउने सामान्य तरिकाका बारेमा पनि अनभिज्ञ हुनुहुन्छ भने आजको यो भिडियो तपाईंकै लागि हो। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार, म हुँ सुखदेव पौडेल। नेपाली बुक युटुब च्यानलमा तपाईंलाई हार्दिक स्वागत छ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, साथै नोटिफिकेसन अन पनि गर्नुहोला र भिडियो मन परेमा लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला। एमएस वर्डमा लोगो कसरी बनाउन सकिन्छ त? आउनुहोस् जान्नका लागि कम्प्युटरको स्क्रिनतर्फ लागौँ। हामी कम्प्युटरको स्क्रिनतर्फ आइसकेका छौँ। आज म तपाईहरुलाई विद्यालयको जुन लोगो हुन्छ त्यो लोगो चाहिँ कसरी बनाइन्छ भन्ने सन्दर्भको एउटा चाहिँ जानकारी दिन गइरहेको छु। अब कुनै पनि विद्यालयको लोगो बनाउनु छ भने लोगो बनाउनको लागि सुरुमा चाहिँ तपाईँ इन्सर्टमा जानुहोला। इन्सर्टमा गइसकेपछि यहाँनिर सेप लेखेको देख्नुभयो होला, यहाँ हेर्नुहोला, यहाँ सेप लेखेको छ। यो सेप लेखेकोलाई क्लिक गर्नुहोस्। यसमा क्लिक गर्दा बित्तिकै विभिन्न प्रकारका सेपहरू यहाँ देखिन्छन्। तीमध्ये चाहिँ अब लोगोको लागि गोलो खालको चाहिँ एउटा सेप चाहिन्छ। त्यो गोलो सेप चाहिँ यहाँ बेसिक सेप भन्ने यहाँनिर रहेको छ। यसको यहाँ तल चाहिँ यस्तो खालको गोलो चाहिँ एउटा सेप रहेको छ, यसलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गर्दा बित्तिकै यस्तो खालको चाहिँ क्रसर आउँछ। यसलाई चाहिँ सिफ्ट दबाएर तपाईँले चाहिँ कत्रो चाहिन्छ त्यही आकारमा कोर्नुहोला। सिफ्ट दबाएर कोर्नुहोला। सिफ्ट दबाएर कोर्दा बित्तिकै यहाँनिर चाहिँ यो आइसकेको छ, सिधा बनाएर आइसकेको छ। र अब यसलाई चाहिँ उ गर्नको लागि, तयार पार्नको लागि, लोगोको रूपमा तयार पार्नको लागि चाहिँ पहिला के गर्नुपर्छ भन्दाखेरि जस्तो यहाँ चाहिँ एउटा पहेँलो एउटा थोप्लो देख्नुभयो होला, यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पहेँलो थोप्लो छ एउटा। यो थोप्लोलाई चाहिँ तपाईँले दबाएर यसरी सार्नुभयो भने कतिको साँगुरो चाक्लो कतिको चाहिएको हो त्यो चाहिँ तपाईँले छनौट गर्न सक्नुहुनेछ। लोगोको लागि अक्षर लेख्ने ठाउँ जुन हुन्छ यो, यसमा चाहिँ कतिको साँगुरो अथवा कतिको चाक्लो कस्तो चाहिएको छ भनेर त्यसरी चाहिँ तलमाथि गराउन सक्नुहुन्छ। यो पहेँलो घेरालाई याद गर्नुहोला, यो पहेँलो बिन्दु छ, यो पहेँलो बिन्दुमा क्लिक गरेर यसलाई चाहिँ यताउता ड्र्याग गर्दाखेरि चाहिँ यो यसरी मिलाउन सकिन्छ। अब यो यति भइसकेपछि अब अर्को यहाँ के छ भन्दाखेरि चाहिँ सेप आउटलाइन भन्ने यहाँनिर देख्नुभयो होला। यो जुन सेप यहाँ ल्याइन्छ, ल्याउँदा बित्तिकै यो फर्म्याट ट्याब चाहिँ यहाँ अटोमेटिकली यो सक्रिय भएर यहाँ आइसकेको हुन्छ। यसलाई हामीले ल्याइराख्नु जरुरत पर्दैन। यो आइसकेपछि यहाँनिर सेप आउटलाइन भन्ने हुन्छ, यहाँनिर हेर्नुहोला। सेप आउटलाइनमा गएर क्लिक गर्दा बित्तिकै यहाँ वेट भन्ने चाहिँ एउटा अप्सन रहेको छ। यो वेटमा गइसकेपछि यो चाहिँ लोगोको जुन घेरा छ त्यो घेरा चाहिँ कतिको चाहिँ मोटो गराउने भन्ने चाहिँ यहाँबाट रोज्न पाइन्छ। अब जतिको इच्छा लाग्छ त्यही अनुसार चाहिँ यसमा राख्दा हुन्छ। म चाहिँ यत्रो नै यही राखेँ। र यो गरिसकेपछि अब यसमै गएर फेरि यही सेप आउटलाइनमा गएर फेरि यसको लागि चाहिँ एउटा कुनै चाहिँ रङ कलर रोज्न पनि सकिन्छ। म यो कलर रोज्छु। अब यति भइसकेपछि यहाँ लेख्ने ठाउँ चाहिँ बनिसकेको छ। अब हामीलाई अक्षर मात्रै लेख्नु छ। त्यसको लागि चाहिँ तपाईँ इन्सर्टमा जानुहोला। इन्सर्टमा गइसकेपछि यहाँनिर वर्ड आर्ट भन्ने देख्न सक्नुहुन्छ। हेर्नुहोला, यो इन्सर्ट हो। इन्सर्टभित्र यहाँ वर्ड आर्ट लेखेको एउटा छ, यसमा गएर क्लिक गर्नुहोला र यी मध्येका कुनै एउटा रोज्न सक्नुहुनेछ। कुन चाहिँ इच्छा लाग्छ तपाईँलाई, इच्छा अनुसार चाहिँ रोज्न सक्नुहुन्छ। सामान्य खालको रोज्दा नि केही फरक पर्दैन। म यो सुरुकै रोज्छु। अब यहाँ चाहिँ म विद्यालयको नाम लेख्छु। यहाँ विद्यालयको नाम लेखिसकेको छ। र अब यहाँ चाहिँ फेरि यसमा पनि के छ भन्दाखेरि कुन फन्टमा राख्ने हो त्यो फन्ट रोज्न पाइन्छ। यहाँनिर यसमा चाहिँ साइज रोज्न पाइन्छ, यो अक्षरको साइज कत्रो बनाउने भन्ने, र यो बोल्ड गर्ने कि नगर्ने भन्ने पनि हुन्छ। यहाँ इटालिक गर्न पनि मिल्छ, बोल्ड गर्न पनि मिल्छ, इटालिक नगर्न पनि मिल्छ। यो आफ्नो तरिकाले यहाँ चुज गर्न सकिन्छ। र यति गरेपछि यहाँ तल आएर चाहिँ ओके गरिदिनु होला। ओके गर्दा बित्तिकै चाहिँ यो यहाँ आएको छ, अक्षर चाहिँ यहाँ आएको छ। तर एउटा के भएको छ भन्दाखेरि यो सेप जुन चाहिँ गोलो सेप छ, यो गोलो सेपले चाहिँ अक्षरलाई पछाडि पारेको छ। गोलो सेप अगाडि छ, अक्षर चाहिँ पछाडि छ। तर हामीलाई चाहिँ अक्षर अगाडि देखिनु पर्ने छ। त्यसको लागि चाहिँ यहाँनिर जुन फर्म्याट भन्ने यो अक्षर चाहिँ टेक्स्ट यहाँ लेख्दा बित्तिकै यो फर्म्याट भन्ने यहाँ आइसकेको छ। यो आइसकेपछि अब हामीले चाहिँ यतापट्टि गएर टेक्स्ट र्यापिङ भन्ने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। टेक्स्ट र्यापिङमा गएर तपाईँले चाहिँ इन फ्रन्ट अफ टेक्स्ट भन्ने यहाँनिर एउटा अप्सन रहेको छ। यसको तलपट्टि इन फ्रन्ट अफ टेक्स्ट भन्ने रहेको छ। यसलाई क्लिक गर्दा बित्तिकै अक्षर चाहिँ अघि पछाडि थियो, अहिले चाहिँ अगाडि आइसकेको छ। अब यो गराइसकेका छौँ। अब त्यसपछि चाहिँ अर्को के गर्न सकिन्छ भन्दाखेरि यहाँ चाहिँ चेन्ज सेप भन्ने छ, यहाँनिर हेर्नु होला, यो फर्म्याटकै ट्याब अन्तर्गत छ, चेन्ज सेप भन्ने छ। यसमा गएर तपाईँले क्लिक गर्नु होला। क्लिक गर्दा बित्तिकै तपाईँले अब यस्तो रोज्नु पर्नेछ, किनकि यो गोलोमा मिलाएर राख्नको लागि यस्तो तरिकाले हामीले मिलाउनु पर्नेछ, त्यो भएर यो सिलेक्ट गर्नुपर्ने छ। फेरि हेर्नु होला, यसमा गएर चाहिँ यो सिलेक्ट गर्ने। यो सिलेक्ट गरिसकेपछि यो चाहिँ यो तलपट्टि जुन लोगोमा गोलो बनाएर राख्न मिल्ने टाइपको भनेर यहाँ देखिसक्छ। अब यहाँनिर गएर तपाईँले सेप फिल भन्ने छ, यसमा गएर चाहिँ कुनै कलर दिन पनि सक्नुहुन्छ, जुन चाहिँ उसको लागि अक्षरको लागि कुनै कलर दिन सक्नुहुन्छ, यस्ता खालका सेपहरू दिन सक्नुहुन्छ, नत्र सिधै चाहिँ यस्तो खालको चाहिँ जुन छ यो यस्तो खालको कलर सिधै दिन पनि सकिन्छ। आफ्नो इच्छा अनुसार जुन कुनै कलर दिँदा हुन्छ। म चाहिँ यो दिएँ। र यति भइसकेपछि अब यहाँनिर चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि हामीले यो अक्षरलाई चाहिँ यो सेपको गोलो घेरामा अटाएर राख्नुपर्नेछ माथिल्लोपट्टि भागमा। त्यसको लागि चाहिँ यो अहिले चाहिँ यो सिलेक्ट भइराखेकै छ, हेर्नु अक्षर चाहिँ सिलेक्ट भइराखेकै छ। त्यो मध्येको यो जुन छ यो तल्लो भागको चाहिँ यो बिन्दु जुन छ यहाँ बिन्दु बिन्दु देख्न सक्नुहुन्छ। यी बिन्दुद्वारा चाहिँ अक्षरलाई चाहिँ हामीले ठिक ठाउँमा लिएर आउने गर्दछौँ। यो तलपट्टिको बिन्दु जुन छ यसमा लगेपछि यस्तो खालको कर्सर आउँछ, यसैलाई समातेर तपाईँले तल सार्नुहोला र यसरी तल सार्दा बित्तिकै यो अलिकति चाहिँ ऊ बनिसकेको हुन्छ, गोलो बनिसकेको हुन्छ। अब यसलाई हामीले सानो बनाउँदै गोलो बनाउँदै गरेर यसैमा लगेर हामीले चाहिँ एडजस्ट गर्न सक्छौँ। अब यसलाई चाहिँ कसरी सकिन्छ त्यही अनुसारले चाहिँ एडजस्ट गर्न मिल्छ। अब यसलाई यसरी समातेर चारैतिरबाट कहाँबाट समात्नु पर्नेछ त्यहीँबाट विचार गर्दै यसलाई समात्दै लिएर गएर चाहिँ यो मिल्ने तरिकाले त्यति धेरै एकदमै ठ्याक्कै चाहिँ गोलो भइहालेको जस्तो चाहिँ नदेखिएर अलिकति चाहिँ नबिगारिकन राम्रो देखिने टाइपले हामीले चाहिँ यसलाई गराउन सक्छौँ। अझै चाहिँ जस्तो यहाँनिर चाहिँ ठ्याक्कै मोडिए जस्तो देखियो, यसरी ठ्याक्कै मोडिएको राम्रो हुँदैन। यहाँ स्पेसिङ भन्ने देख्न सक्नुहुन्छ यतापट्टि यो फर्म्याट ट्याबभित्र यतातिर स्पेसिङ भन्ने छ। स्पेसिङमा गइसकेपछि यहाँनिर चाहिँ लुज गर्न पनि मिल्छ। लुज गरेपछि अलिकति चाहिँ अक्षरहरू चाहिँ लुज हुन्छन्। अक्षरहरू लुज भइसकेपछि यसलाई चाहिँ अझै मिलाउन सकिन्छ। यसलाई राम्रो देखिएन भने अझै यसरी माथि लान सकिन्छ र यसरी कसरी हुन्छ त्यही तरिकाले हामीले यसलाई राम्रो तरिकाले मिलाउन सकिन्छ। र यसरी चाहिँ यहाँ मिलेको छ, लगभग लगभग मिलेको छ। यसलाई यसरी हामीले मिलाएका छौँ। अझै मिलेको छैन भने तपाईँले एकदमै अलिकति मेहनत गर्नुभयो भने राम्रो तरिकाले मिलाउन सक्नुहुन्छ। म चाहिँ यहाँ सिर्फ आइडिया मात्रै बताएको हुँ तपाईँलाई, यसरी चाहिँ गर्न सकिन्छ भन्ने मात्रै एउटा गरेर देखाएको मात्रै हो। र यसलाई अझै तपाईँले राम्रो तरिकाले चाहिँ गराउन सक्नुहुन्छ। अब यो स्पेसिङमा गएर चाहिँ यो नर्मलमै राखिदिए पनि केही फरक पर्दैन, यो मिलिसकेको छ राम्रै तरिकाले। र यसरी श्री सतीढुङ्गा सेकेन्डरी स्कुल भनेर यो लेखिसकेका छौँ। लगभग लगभग मिलेको छ, कहाँनिर मिलेको छैन जस्तो लाग्छ त्यो चाहिँ तपाईँहरूले आफै मिलाउन पनि सक्नुहुन्छ। अलिकति मेहनत गर्नुहोला, थोरै मेहनत गर्नुभयो भने यो मिलाउन गाह्रो पर्नेवाला छैन, यसरी नै मिलाउन सकिन्छ। अब यहाँ तल चाहिँ जैमिनी साथ जयदी भनेर यहाँ मलाई लेख्नुपर्नेछ। त्यसको लागि चाहिँ म फेरि यहाँ उसमा जान्छु, इन्सर्टमा जान्छु। इन्सर्टमा गएर फेरि म यो वर्ड आर्टमा जान्छु। वर्ड आर्टमा गएर क्लिक गर्छु र क्लिक गरेर चाहिँ मैले यो वर्ड आर्टको यही नै लिन्छु, अघि लेखेकै सेप। र यहाँ चाहिँ मैले ठेगाना लेख्छु, जैमिनी साथ जयदी बागलुङ भनेर लेखेको छु। र यसलाई पनि मैले अघिको जस्तै कुनै केही दिएको छैन, सिर्फ यो अक्षर मात्रै लेखेको छु। यहाँ तल गएर चाहिँ ओके गर्न सकिन्छ। ओके गर्दा बित्तिकै यो आएको छ। आइसकेपछि अब यसलाई पनि यहाँनिर टेक्स्ट, यो टेक्स्ट ल्याउँदा बित्तिकै यहाँनिर चाहिँ टेक्स्ट वापिङ भन्ने चाहिँ यहाँ आइसकेको हुन्छ। यसैमा गएर क्लिक गरेर इन फ्रन्ट अफ टेक्स्ट गर्नुपर्छ, यसलाई चाहिँ गर्नुहोला। गर्दा बित्तिकै यो अगाडिपट्टि आएको छ। अब यसमा पनि कलरहरू त्यही अघिकै दिने हो कि अरू अन्य कुनै दिने हो, त्यो अनुसारको कलरहरू दिन सकिन्छ हामीले।
र यसलाई सानो गराउन पनि सकिन्छ। र अब यो यति गरिसकेपछि यसलाई चाहिँ फेरि यो चेन्ज सेप भन्ने छ, यहाँनिर जानु होला। यहाँनिर गइसकेपछि अघि चाहिँ यो रोजेका थियौँ तलपट्टि घोप्टिएको, अब यो माथिपट्टि घोप्टिएको चाहिँ अहिले रोज्नुपर्नेछ। फेरि हेर्नु होला, यो चेन्ज सेप भन्ने जुन छ, चेन्ज सेपमा गएर चाहिँ यो माथिपट्टि फर्किएको यसलाई चाहिँ रोज्नु होला। यसलाई रोजिसकेपछि यसलाई माथिपट्टि लैजान सजिलो हुन्छ। अब यसलाई पनि उही माथिको बनाउँदा जस्तै यो चाहिँ जुन माथिपट्टिको चाहिँ डट छ, यो बिन्दु छ, यो बिन्दुलाई समातेर तपाईँले चाहिँ माथिपट्टि लान सक्नुहुन्छ। र यो जुन यो चारैतिर बिन्दुहरू देखिन्छन्, यिनै बिन्दुको सहायताले हामीले राम्रो तरिकाले एडजस्ट गर्न सकिन्छ, यसलाई मिलाएर राख्न सकिन्छ। लगभग लगभग यहाँ भएको छ। माथिपट्टि स्कुलको नाम लेखेका छौँ, तलपट्टि चाहिँ ठेगाना लेखेका छौँ। लगभग लगभग राम्रो जस्तो ठिकै जस्तो देखिएको छ। अब यो भइसकेपछि यहाँनिर स्कुलको यो जुन चाहिँ तपाईँले आफ्नो कला देखाउनु होला, आफ्नो कला प्रस्तुत गर्नुहोला। यो चाहिँ मैले आफ्नो तरिकाले गरेँ। कलरहरू जति जे जे छन्, यो संस्थाको आफ्नो नियम पनि हुन्छ, लोगो यो तरिकाले बनाउने भन्ने त्यही तरिकाले बनाउने नै हो र कुन कुन कलरहरू त्यहाँ प्रयोग गर्न भनेको छ त्यही अनुसारले बनाउने हो। तर बनाउने आइडिया चाहिँ यो हो भनेर मात्रै मैले दिएको हुँ। र यसलाई चाहिँ तपाईँले आफ्नो तरिकाले चाहिँ कलाहरू प्रस्तुत गरेर चाहिँ अझै यहाँ मिलेको छैन, के मिलेको छैन जस्तो लाग्छ, त्यो चाहिँ तपाईँले आफ्नो तरिकाले यहाँ मिलाउन सक्नुहुनेछ। अब यहाँ चाहिँ एउटा षट्कोणको चित्र चाहिएको छ, म षट्कोणको चित्र लिएर आउँछु, मैले बनाएर राखेको छु। र षट्कोणको चित्र तपाईँलाई बनाउन आउँदैन भने मैले त्यसको लागि चाहिँ जुन लेटर प्याड बनाउने तरिका भन्ने चाहिँ एउटा भिडियो बनाएको छु, यही च्यानलमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ तपाईँले षट्कोण कसरी बनाउने भन्ने कुरा मैले त्यहाँ सिकाएको छु, त्यो हेरेर सिक्न सक्नुहुन्छ। म चाहिँ यहाँ यो भिडियो लामो हुने डरले चाहिँ म यसलाई चाहिँ यहाँ बनाएर राखेको छु, यो लिएर आउँछु। यहीँ तलतिर अघि बनाएको थिएँ मैले। यही षट्कोण यहाँ रहेको छ। यो षट्कोणलाई म माथि लिएर जान्छु, किनकि विद्यालयको लोगोको बिचमा षट्कोण पनि हुन्छ। र म यो षट्कोणलाई यहाँनिर लिएर गएर यसरी राख्छु। षट्कोण सानो जस्तो लाग्यो भने अझै ठुलो गराउन पनि सकिन्छ। यसरी चाहिँ तपाईँले यसरी चाहिँ ठिकै छ, लगभग मिल्दो आकारमै देखिएको छ अहिले। र यहाँ यसरी यो चाहिँ जुन षट्कोण छ, यो षट्कोण पनि ल्याइसकेको छ र माथिपट्टि अरू कुराहरू पनि गरिसकेको छ। यहाँ एउटा चाहिँ दुईटा चाहिँ तारा जस्ता यहाँ यो जुन चाहिँ ठेगाना र स्कुलको नामको बिचमा चाहिँ थोरै छुट्याउनको लागि केही भइदिए राम्रो हुँदो जस्तो हुन्छ। त्यसको लागि चाहिँ म दुईटा तारा जस्ता ल्याएर यहाँ म राख्छु। त्यसको लागि पनि इन्सर्टमा जानु होला। इन्सर्टमा गएर चाहिँ सेपमा जानु होला। सेपमा गइसकेपछि यहाँ तल गइसकेपछि यो स्टार्स भन्ने चाहिँ यहाँनिर रहेको छ। त्यो मध्ये चाहिँ यहाँनिर यो एउटा स्टार रहेको छ। तलपट्टि सेपको क्लिक गरेर तलपट्टि स्टार रहेको छ। यो स्टारलाई चाहिँ यहाँनिर लिएर आउनु होला र चाहिँ यसरी सिफ्ट दबाएर यसलाई पनि यसरी केर्नु होला। यसलाई ड्र गर्दा बित्तिकै यो आउँछ र यसलाई कुनै कलर दिँदा पनि हुन्छ। कुनै कलर दिन चाहनुहुन्छ भने यहाँनिर गएर चाहिँ राम्रोको लागि एउटा कुनै कलर दिन सकिन्छ। म चाहिँ यो कलर दिन्छु र यसलाई कन्ट्रोल डी गर्नु होला। कन्ट्रोल डी गरिसकेपछि यसको कपी हुन्छ, यसलाई चाहिँ यतातिर ल्याएर राख्नु होला। दुवैतिर ल्याएर यो राखिसकेको छ। यो लोगो चाहिँ लगभग तयार भइसकेको छ। अब मात्र यसलाई के गर्नुपर्छ हामीले भन्दाखेरि ग्रुपिङ गर्नुपर्नेछ। ग्रुपिङ गर्नको लागि चाहिँ अब प्रत्येकलाई सेलेक्ट गर्नुपर्छ, कन्ट्रोल दबाउँदै सेलेक्ट गर्दै गर्नु होला। जस्तो यो जैमिनी पहिला सुरुमा श्री सतीढुङ्गा सेकेन्डरी स्कुल लेखेको जुन छ, यसलाई चाहिँ म कन्ट्रोल दबाएर चाहिँ सेलेक्ट गर्छु। त्यसपछि ठेगाना लेखेका थियौँ, ठेगानालाई हामीले चाहिँ यसलाई सेलेक्ट गर्छु म। अनि यो स्टारलाई सेलेक्ट गर्छु, दुईटा स्टार छन्। अनि यो जुन गोलो सेप छ, यो गोलो सेपलाई सेलेक्ट गर्छु। अनि त्यसपछि चाहिँ बिचको चाहिँ जुन षट्कोण छ, यो षट्कोणलाई पनि म सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि सबै सेलेक्ट भइसकेका छन्। सेलेक्ट भइसकेपछि अब यहीँनिर आएर राइट क्लिक गर्नु होला। राइट क्लिक गरेपछि यहाँ ग्रुपिङ भन्ने छ, यो ग्रुपिङमा गएर यहाँनिर चाहिँ तपाईँले ग्रुप गरिदिनु भयो भने यो सम्पूर्ण जति पनि अहिले बनाएको लोगो छ, यो लोगो चाहिँ एउटै ग्रुपमा आइसकेको छ। यो एउटै ग्रुपमा अब हामीले यसलाई जहाँ लगेर पनि प्रयोग गर्न सकिन्छ। यसलाई सानो गराउन पनि सकिन्छ, तपाईले कत्रो बनाउन पर्छ, त्यही तरिकाले लेटर प्याडको अगाडि प्रयोग गर्नको लागि तपाईलाई कत्रो बनाउन पर्छ त्यत्रो बनाउन पनि सक्नुहुन्छ। चाहिँ अब कतिको चाहिँ कस्तो हुन्छ भन्दा फेरि तलपट्टि चाहिँ अलिकति ब्यानर बनाए जस्तो देखिन्छ। त्यो चाहिँ ब्यानर कहाँबाट बनाइन्छ भन्दाखेरि फेरि यो इन्सर्टमा जानु होला। इन्सर्टमा गएर सेपमा गइसकेपछि यहाँ ब्यानर्स भन्ने यहाँ रहेको छ। त्यो मध्ये चाहिँ तपाईलाई कस्तो खालको ब्यानर चाहिएको छ त्यस्तै ब्यानर चाहिँ तपाईले यहाँबाट छनौट गर्न सक्नुहुन्छ। जस्तो म यो ब्यानर चुज गर्छु। यो ब्यानर चुज गरेपछि यहाँनिर ल्याएर यसरी चाहिँ हामीले राख्न सकिन्छ। यो पहेँला थोप्ला देख्नुभयो, यसलाई चाहिँ तपाईले क्लिक गर्नुभयो भने यसलाई कतिको चाहिँ ऊ गराउने भन्ने चाहिँ त्यो यहाँ चुज गर्न सकिन्छ। यो राख्न पर्ने छ भने यो यसरी नै हो यो राख्ने, र यसरी राख्न सकिन्छ। र यो बाहेक अर्को पनि छ, फेरि यो मात्रै राख्न पर्छ भन्ने छैन। यहाँ सेपमै गइसकेपछि यो चाहिँ जो इन्सर्टभित्र चाहिँ सेपमा जानु भने सेपमा चाहिँ यस्ता खालका अनेकौँ रहेका छन्। यहाँनिर अर्को खालको ब्यानर पनि छ, यस्तो खालको ब्यानर यहाँ धेरै प्रकारका ब्यानरहरू छन्। यिनै ब्यानरहरू प्रयोग गरेर तपाईले चाहिँ यो तयार गर्न सक्नुहुनेछ र यसलाई पनि तपाईले कलर दिन सक्नुहुनेछ। अब यहाँ चाहिँ जुन इन्सर्ट होममा गएर अथवा यो फर्म्याटमा गएर यहाँनिर यसलाई कलर दिन सकिन्छ, कस्तो खालको कलर दिने त्यही अनुसारको कलर दिन सकिन्छ। अब यसमा टेक्स्टहरू लेख्न पनि सकिन्छ। त्यसरी चाहिँ तपाईले यो पनि प्रयोग गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ। जस्तो यहाँ रजत जयन्ती विद्यालयले मनाउँदैछ भने चाहिँ, स्वर्ण जयन्ती मनाउँदैछ भने चाहिँ त्यसको चाहिँ यो गर्ने गरिन्छ र यसरी तपाईले चाहिँ यसलाई चाहिँ गराउन सक्नुहुन्छ। आजको लागि यो भिडियोमा मैले यति नै गरेँ र केही सुझाव सल्लाह प्रतिक्रिया भए तपाईले तल कमेन्ट बक्समा लेख्नुहोला र आगामी दिनमा कस्ता खालका भिडियोहरू बनाउनु पर्ला त्यो कुरा पनि तपाईले कमेन्ट बक्समा लेख्नुहोला। आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म चाहिँ यो भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्कार।